नमस्कार, म बिराज खत्री। तपाईहरु संसारभरबाट हेर्दै हुनुहुन्छ युरो खबर युट्युब च्यानल र तपाईहरुको साथमा आज हामीले एउटा नयाँ भिडियो ल्याएका छौँ। यो नयाँ भिडियो कोरोनासँग सम्बन्धित र सन्देशमूलक छ। तपाईले हाम्रो भिडियोलाई हेरिदिनु होला, अन्तिमसम्म हेरेर मेरो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। धन्यवाद।
ओए कहाँ हिँडेको त?
साथी आएको छ, साथीलाई भेट्न जाने आज।
ओए जहाँ पाए त्यतिकै नघुम है, बाहिर यताउता गएर नजानु भने अहिले यस्तो अवस्था छ, अहिले बाहिर अत्यावश्यक काम बाहेक नजानु भनिरह। हिँड्दाखेरि मास्क युज गर, जहाँ पाए त्यही यताउता नहिँड है।
ल ल ल।
अनि बिमलले आयो त हिजो?
कहाँ आउने हिजो खै अहिले एकछिन भनेर गएको, अहिलेसम्म आउँदैन त। अनि यस्तो अवस्था बाहिर ननिस्के नजा भनेको हो, हिजो गएको अहिलेसम्म कहाँ गयो खै?
पुग्दा आइहाल्छ।
आयो
ओए कहाँ गएको थिइस् हिजो, किन आएको त?
हिजो साथीको बर्थडे थियो, बस्दा बस्दै अब यसो पार्टी सार्टी भयो, अब यताउति गर्दा अलिकति झ्याप भइगयो, अनि त्यही भएर वहीँ बसौँ भन्यो, उतै बस्यो है। म सुत्न गएँ है।
कहाँ त्यस्तो नडराउँदा आउँदै गएर कहाँ रातभरि आएछ।
आज चाहिँ घाम सोलिड लागेछ क्या।
यस्तो घामसाम लाग्यो भने त अब अलिकति अलिक कोरोना सोरोना पनि अलिक कम हुन्छ, गर्मीमा अलिक मर्छ भनिन्छ।
अनि घरतिर कुरा गर्दैछौ कि नै?
घरतिर गरेको, घरतिर ठिक छ नि, अहिले नेपालमा सबै यताउता अलिकति राम्रै गरेर रहेछ, यहाँ पो बरु त्यस्तो छैन यार। ओए कहाँ जानु लाग्नु बल्सल ल्याएर अनि कहाँ पुरा हिँड्नु लाग्यो त अनि?
अन्त सामीका लागि त अहिले बल खेल्न बोलाएको कि, त्यही भएर म घर आउँछु है। एकछिन खेलेर आउँछु, 2 घन्टामा
यस्तो बेला नजाने हो कहाँ अब बलसले खेल्न
नहिँड है भाइ, धेरै नहिँड है यताउति।
आइहाल्छु कि।
कहाँ जान्छ हेर्नु त, यो नि मान्दैन यार, कहिले कता भन्छ कहिले कता भन्छ है। ओ यहाँ आउनु बिमल, अस्ति उ गरेर चिया सिया बनाउनु पर्ने उ गर्नु चाहिँ के यहाँ बारी सारी खानु पऱ्यो कि यसो अब बाहिर जानु पाइन्न, अब यसो गरे बेला उ गर्नु पऱ्यो भनेको। तिमी कता कता गइरहन्छौ के बाख्रा अनि
लास्टै टाउको दुखायो हो बिराज यार, के भएको मेरो?
कहाँ अनि उ गरेर अनि उ गरेको त अनि
लास्टै टाउको दुखायो, म सुत्न जान्छु है बिराज, लास्टै टाउको दुखायो।
तातो पानी तताएर उ गरेर खाऊ, अब त्यो राम्रोसँग उ गर अनि कहाँ अब यताउता हिँड्नु।
ल ल।
ल है पानी ल्याइदिएको छु बिमल, पानी सानी उ गर, तातो पानी खाऊ।
ओए तिमीहरू सबैजना, ओए के भयो यसलाई?
खै यार के भयो त्यो कोरोना नजर हुने गइरहन्छ।
ओ बिमल के भयो तँलाई?
तातो पानी खाऊ।
हामीलाई चाहिँ यो भाइरसको सङ्केत लागेको छ। अब हजुरले हेर्नु पर्यो डाक्टर साहबलाई। डाक्टर साहब, उहाँको मेडिकल रिपोर्ट आएको छ, हेर्नुहोस् त।
उहाँलाई त कोरोना लागेको रहेछ। उहाँसँग को को सम्पर्कमा हुनुहुन्छ, सबैजना क्वारेन्टाइनमा आएर बस्नु होला।
बिचरा अब पहिला नजा बाहिर यताउता नघुम भन्ने सर, अब मानेन, कहिले बल खेल्न गयो कहिले कहाँ गयो अनि यताउता गरेर घुम्यो। अहिले बिचरा सबै हामी सबैले क्वारेन्टाइन बस्ने बनायो। भाइ उहाँ अब हामी सँगै छौँ, अब सहयोग गरिदिनु पर्ने हुन्छ सबैले। अब हामीलाई पनि चेक गर्नुपर्ने भयो, अब नजा भनेको मानेन। अब बिचरा अब 13औँ दिनमा आएर अब यस्तो भइदियो। त्यही भएर घरमै सबै चाहिँ क्वारेन्टाइनमा बस्दिने सहयोग गर्ने भनेको अब मान्दै मानेन। कस्तो लाग्यो तपाईँहरूलाई हाम्रो भिडियो? यो भिडियो हामीले अलिकता यो सन्देशमूलक होस् भन्ने तरिकाले निर्माण गरेका हौँ। तपाईँहरूलाई कस्तो लाग्यो त्यही आधारमा कमेन्ट गरिदिनु होला। हामीले वास्तवमा यो भिडियो निर्माण गर्नुको उद्देश्य के हो भने तपाईँ जुनसुकै ठाउँमा हुनुहुन्छ त्यो देशमा भएको नीति नियमको आधारमा तपाईँले त्यो देशमा गरेको नियमहरूलाई पालना गरिदिनु होला भन्ने तरिकाले हामीले यो निर्माण गरेका हौँ। जसरी एउटा पात्र हाम्रो अब भनेको नमानेर कयौँ ठाउँ गएर अन्तिममा चाहिँ उहाँलाई कोरोना लागेर त्यो अवस्थामा पुग्नुभयो र सम्पूर्ण घरका परिवारलाई चाहिँ क्वारेन्टाइनमा बस्ने अवस्था जसरी निर्माण भयो, त्यसैले तपाईँहरूले पनि त्यो अवस्था नल्याइदिनु होला भनेर हामीले तपाईँको लागि यो भिडियो ल्याएका हौँ। र यो यसरी यो भिडियो ल्याउँदाखेरि तपाईँहरूले चाहिँ यो बुझिदिनु होला कि तपाईँहरू पनि आफ्नो ठाउँमा घरमा बसिदिनु होला, सबै जताकतैको नीति नियमलाई मानेर आफ्नो घरमा आफै होम आइसोलेसनमा बसेर चाहिँ सरकारलाई सहयोग गर्नुहोला, आफू पनि सुरक्षित रहनुहोला र अरूलाई पनि सुरक्षित बनाउनुहोला।
धन्यवाद। यस्तै भिडियोहरू हामी अन्य ल्याउनेछौँ, तपाईँको कमेन्टको आधारमा भिडियोहरू ल्याउनेछौँ। जस्तो लाग्यो त्यस्तै कमेन्ट दिनुहोला र अन्तिममा हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।